आजको राशिफल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 19 गते आज आइतबार, इस्वी सन् 2016 सेप्टेम्बर महिनाको 4 तारिक, शक सम्वत 1938, सौमीनाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 यलाथो भाद्र शुक्ल पक्षको तृतीया तिथि रहेको छ। अपराह्न 4:55 सम्म उपरान्त चतुर्थी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ हस्त, अपराह्न 4:18 सम्म उपरान्त चित्रा रहनेछ। योगमा रहेको छ शुभ, बिहान 8:09 सम्म उपरान्त शुक्ल योग रहनेछ। करणमा रहेको छ गर, अपराह्न 4:55 सम्म उपरान्त बनिज रहनेछ पुरै रातभर, त्यसपछि बनिज करण नै रहनेछ। आनन्दादिमा मानस योगा रहेको छ। चन्द्रमाको उपस्थिति प्रातः 5:27 सम्म कन्या राशिमा उपरान्त तुला राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:44 तथा सूर्यास्त साँझ 6:19 हुनेछ। यस आधारमा आजको दिन 31 घडी 27 पलाको रहनेछ। आज हरितालिका तीज व्रत मनवादी अगस्ती उदय अपराह्न 3:42 हुनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 4:44 देखि साँझ 6:19 सम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। अपराह्न 4:55 सम्म रहने तृतीया तिथि शुभ भए तापनि उपरान्त आरम्भ हुने चतुर्थी तिथि सामान्य भएको र नक्षत्रमा हस्ता र अपराह्न 4:18 पश्चात आरम्भ हुने नक्षत्र चित्रा, यी दुवै शुभ र फलदायी देखिएकोले आजको दिन नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि प्रातःकालीन समय 5:27 सम्म चन्द्रमा कन्या राशिमा रहने हुँदा प्रातःकालीन समय अनुकूल नदेखिएको र उपरान्तको समयमा चन्द्रमा तुला राशिमा प्रवेश गर्ने हुँदा चन्द्रमा यात्राका लागि अनुकूल बनेका छन्। तिथि तृतीया र नक्षत्र पनि शुभ रहेकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा हुने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूको लागि सिद्धिदायी यात्रा हुनेछ र फाइदा मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। कर्मको उचित प्रतिफल पाउनका साथै मान सम्मान र प्रतिष्ठा मिल्नेछ। उत्तम भोजनको आनन्दमा रमाइने दिन परेको छ। उद्योग धन्दा व्यवसायबाट आय आर्जनको स्थिति उत्तम रहने देखिन्छ। समयमै काम सम्पादन हुनाले व्यस्तताबाट मुक्ति मिल्नेछ। प्रेम र मित्रताको सम्बन्धमा सुमधुरता थपिनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू स्वतः हट्नेछन्। प्रेम र मित्रताको सम्बन्धमा सफलता मिल्नेछ। अदालतीय तथा कानुनी झमेलाको समाधान राम्ररी हुनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू आज पूरा हुनेछन्। व्यवसायबाट राम्रो आर्थिक लाभ हुनेछ। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्ने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन पढाइ लेखाइमा राम्रो सुधार हुनेछ। धर्म कर्ममा रुचि जाग्नेछ। मित्रजनहरूको साथ सहयोगले अघि बढ्न सफल भइएला। नवीनतम ज्ञानको प्राप्तिले चित्त प्रसन्न रहनेछ। गुरुजनको सुझावले काम सम्पादन हुनमा मद्दत गर्नेछ। बुद्धि र विवेकको उचित सदुपयोगले आफ्नो उद्देश्यलाई पूरा गर्न सकिनेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन परिवारजनसँग विचारधारा नमिल्नाले मनमुटाव हुने देखिन्छ। आज सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूको लागि व्यतीत हुनेछ। मनमा एक प्रकारको चिन्ताले सताइरहनेछ। दिएको वचन पूरा नगर्नाले साथीभाइहरू स्वत टाढिन सक्छन्। आफ्नो कार्ययोजनाहरू गोप्य राख्नुहोला। जग्गा जमिन कृषि चौपायाबाट सामान्य लाभ उठाउन सकिनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन गरेको प्रयास मेहनतले राम्रो फाइदा दिलाउनेछ। कृषि तथा उद्योग व्यवसायबाट विशेष लाभ मिल्नेछ। आत्मविश्वास बढेर जानाले शत्रुहरूको मनोबल कमजोर भएर जाने देखिन्छ। सहयोगीहरूको साथले सोचे जस्तै सफलता प्राप्त गर्न सकिनेछ। नयाँ कामको शुभारम्भ गर्ने दिन परेको छ। दाम्पत्य सुखमा रमाइनेछ भने विभिन्न वस्तुहरू उपहार स्वरूप प्राप्त हुने समय रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन विभिन्न अवसर आए पनि अवसरको फाइदा भने उठाउन नसकिएला। व्यवसायमा पनि विभिन्न चुनौती र बाधा आउने सम्भावना रहेको छ। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। बोल्नमा ख्याल गर्नुहोला। सहयोगको बदलामा सहयोगीहरूले धोका दिन सक्छन्। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन उत्तम प्रकारको भोजनको प्राप्ति भए पनि पेटको गडबडीले सताउने देखिन्छ। व्यस्तताबाट छुटकारा मिल्नाले दिन फुर्सदिलो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्नेछ। समाजमा मान सम्मान प्राप्तिको योग रहेको देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ विशेष हुनेछ। वस्त्र प्राप्तिको योग रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन टाढाको यात्राको सम्भावना रहेको देखिन्छ। वैदेशिक कार्यबाट लाभ हुनेछ। स्वास्थ्य प्रतिकूल रहनाले खर्चको मात्रा वृद्धि हुने देखिन्छ। आज नयाँ कार्यको शुभारम्भ नगर्दा नै राम्रो हुनेछ। अधुरा रहेका कार्य अधुरै रहनाले मन खिन्न बन्नेछ। शत्रु पक्षले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्, सचेत रहनुहोला।
धनु राशि।
धनु राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। परिश्रम गरे अनुसारको कामको मूल्याङ्कन राम्रो हुने देखिन्छ। मित्र तथा सहयोगीहरूले सोचे जस्तो साथ दिनेछन्। सामाजिक मान प्रतिष्ठा भने बढ्ने नै देखिन्छ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन कामको उत्तरदायित्व बढ्नेछ भने मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। प्रतिष्ठित काम गरेर अरूको मन जित्न सफल भइनेछ। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ। काममा माता पिताको सहयोग प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट फाइदा हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन धार्मिक अनुष्ठान तथा मांगलिक कार्य सम्पादन हुनेछन्। सेवाजन्य कामद्वारा धेरैको हित हुने देखिन्छ। व्यावसायिक यात्रा सफल रहनेछ। स्वास्थ्य अनुकूल रहनाले मन प्रसन्न रहनेछ। परिश्रम गरे अनुसार प्रतिफल राम्रै हात लागि हुने देखिन्छ। कीर्तिमानी काम गर्ने समय रहेको छ। भाग्यले साथ दिनाले सुरुवात गरेको काम समयमै सम्पादन हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन प्रतिकूल परिस्थितिका कारण सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आज गरिएको मेहनत व्यर्थ हुनेछ। मनमा एक प्रकारको भयले सताउनेछ। सानातिना काम र घरेलु समस्यामा समय व्यतीत हुने देखिन्छ। यात्रा गर्दा र सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। अस्वस्थताको अनुभूति हुनाले मानसिक चिन्ताले सताउने देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।